हेर्नुहोस्, आश्रम यति सुन्दर छ है। अहिलेको बिहानको मौसम चाहिँ यस्तो मजाको भएको छ।
To realize that we all are Bodhisattvas, we all are Buddhas.
चाहिँ आकाश स्वामीजीको बर्थडे, स्वामीजीलाई फेरि पनि बर्थडेको शुभकामना।
धन्यवाद स्वामीजी।
वातावरण नै कति आनन्द छ कि पिसफुल, हरियाली, जङ्गल।
है। माझीहरू चाहिँ किचनमा फुल टाइम बस्नुहुन्छ, आइरहनुहुन्छ आश्रम, धरान आश्रम
अब यहाँ आउनु बिचमा। म आइरहेको छु, समय मिल्दा चाहिँ म छुटाउँदिनँ।
समय मिल्दा आउनुहुन्छ।
एकदम आनन्द आउँछ। हामी सधैँभरि बिहान डाइनामिक गर्छौँ।
तर अब ओशोमा प्रवेश आजदेखि आज साँच्ची भन्नु भने म जतिको रमाएर यहाँ कमैले गरेँ होला नि जस्तो लाग्छ, म आफूलाई फिलिङ लागिरहेको छ।
वाह, कस्तो राम्रो।
मेन चाहिँ ध्यानसँग फोकस छ। ध्यान गर्न चाहन्छु, म बसेको पैसा दिन सक्दिनँ, खाएको मात्रै पेमेन्ट गर्छु भन्यो भने त्यसलाई पनि हामी एकदम सहज रूपमा जाने हो।
प्रणाम यहाँहरू सबैलाई, स्वागत छ ऊर्जा ब्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म धरान आश्रममा छु है। अहिले बिहानको मर्निङ सेसन सकाएर, डाइनिङ मेडिटेसन सकाएर म तपाईँहरूसम्म आएको छु। मेरो अहिले चाहिँ रेगुलर आश्रममा आएर मेडिटेसन गर्ने एउटा सेसन बनिरहेछ। बिहानको समयमा जहिले पनि डाइनिङ मेडिटेसनको लागि आइरहेको छु र मैले रेगुलर ब्लग पनि ल्याइरहेको छु, कन्टिन्यू गर्न खोजिरहेको छु। अहिले चाहिँ हाम्रो तथालाई पहिला टेक केयर गर्ने बहिनी चाहिँ अहिले फेरि फर्किनु भएको छ, त्यसले गर्दाखेरि मलाई अलिकति सहज भइरहेछ। हेर्नुहोस्, आश्रम यति सुन्दर छ है। अहिलेको बिहानको मौसम चाहिँ यस्तो मजाको भएको छ, चराचुरुङ्गीको आवाज मजाले आइरहेछ होइन। र मैले किचनमा गएर चिया पनि पिएँ, अरू एकदम ठिक छ। र यहाँ शिविर भइरहन्छ। अहिले धेरै सुन्दर आश्रम भएको छ, धेरै बस्नको लागि पनि एकदम राम्रो व्यवस्था भएको छ। तपाईँहरू धरानमा हुनुहुन्छ भने प्लिज आउनुहोस्, म तपाईँलाई रेगुलर भनि नै रहेको छु है। यस्तो सुन्दर बुद्ध फिल्ड बनाएको छ र त्यसको लागि तपाईँले प्रयोग गर्नु नि यो ठाउँलाई होइन। हाम्रो समयमा शिविर लिनको लागि कहाँ इन्डिया पुग्नु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो होइन। त्यतिखेर थोरै थोरै आश्रमहरू थियो, लान आश्रम, तपोवन होइन, अनि पोखरा, एकदम कम आश्रमहरू थियो र सञ्चालकहरू पनि एकदम लिमिटेड हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि बाहिर ट्राभल गर्नु पर्थ्यो। अहिले त हाम्रो ठाउँमै ठाउँ ठाउँमा अहिले सेन्टरहरू बनाएको छ, त्यसले गर्दा धेरै सहज भएको छ। यसको फाइदा उठाउनु होला। आवाज हेर्नुहोस्, मस्त छ, ठिक छ। आज के के हुन्छ, कस्तो हुन्छ तपाईँलाई पनि दिइहाल्छु। प्रणाम स्वामीजी, प्रणाम।
प्रणाम।
के छ अनि बिजी व्यस्त के हो? एक्लै हुनुहुन्छ आश्रममा, सब खट्नु परेको छ है। लुगाहरू होइन कता कता धुनु बाँकी छ, धोयो फेरि सुकायो, त्यसपछि बेडहरू चाहिँ चेन्ज गर्यो, रुमहरू मिलाउनु, एक्लै गाह्रो छ स्वामीजीले, तै पनि गरिरहनु भएको छ। स्वामीजीले गरिरहनु भएको छ मजाले। किन आश्रममा पहिलेदेखि नै बस्नुहुन्थ्यो, अहिले नै बसिरहनु भएको छ। मान्छेहरू कहिलेकाहीँ जाने आउने सहयोग गर्ने त भइहाल्छ, त्यही पनि खट्ने चाहिँ उहाँ एकदम खटिरहनु भएको छ। सब ठिक छ। यसरी नै आश्रममा सबैजना गुरु भक्ति गुरु प्रेमले एकअर्कामा सहयोग गरेर शिविर पनि यसरी नै हुन्छ होइन। र शिविरमा पनि एकदम मिनिमम चार्जहरू राखेको हुन्छ र स्टुडेन्टको लागि त छुट नै हुन्छ। आउनु होला। Swamiji, happy birthday to you.
Thank you so much Swamiji. मिठाई बन्नु स्वामीजी।
वाह वाह,
स्वामीजी ल।
आज चाहिँ आकाश स्वामीजीको बर्थडे, त्यही भएर हाम्रो अभिषेक स्वामीजीले केक लिएर आउनु भएको छ। बिहानदेखि नै आकाश स्वामीजीले लड्डु लिएर सबैलाई बाँडिरहनु भएको छ। मैले पनि लड्डु खाएँ, मेरो पनि एकदम फेभरेट है। आएको स्वामीजी यता हुनुहुन्छ। ल स्वामीजीलाई फेरि पनि बर्थडेको शुभकामना है।
धन्यवाद स्वामीजी।
बिहानै लिएर सबैलाई लड्डु खुवाउनु भयो। अब केक काट्ने कार्यक्रम भइरहेछ। कति एज पुग्यो स्वामीजी भन्नु मिल्छ?
म 29।
आमा, सुपर 16 जस्तो हुनुहुन्छ नि। ल स्वामीजी आज के प्लान छ नि?
अब आज हेरौँ भरे फ्यामिलीसँग यसो।
वाह है।
ल भयो सुरु हाम्रो
ल तपाईँले सबैलाई बाँड्नु है। उहाँलाई दिनु त, उहाँलाई दिनु त। होइन उहाँले खुवाइदिनुहुन्छ। स्वामीजी ल वीरपुर से आए स्वामी जी। स्वामी जी कैसा है?
हाँ हाँ
बढ़िया है। वीरपुर में शिविर नहीं हो रहा है क्या अभी?
हाँ हाँ, वीरपुर में अभी तो शिविर नहीं हो रहा है।
वीरपुर में शिविर नहीं हो रहा है अभी? हाँ।
अब आगामी थोड़ी गर्मी कम हो जाती है तो एक दिवसीय शिविर का आयोजन होगा और वहाँ एक आश्रम बनने की व्यवस्था चालू हो जाएगी जी।
अच्छा, हो चुका है।
जमीन उपलब्ध हो गई है।
वाह वाह
अब शिलान्यास का समय तय करके उस दिन से आश्रम बनना शुरू हो जाएगा।
वाह, शुक्रिया। ओके ओके सर।
हाँ।
ल ल वीरपुरबाट आउनु भएको स्वामी जस्तो गर्मीमा है। पहिला बेला उहाँ रामधुनीमा हुँदाखेरि साइकल चलाएरै वीरपुरबाट आउनुभएको थियो, इन्डियाबाट आउनुहुन्थ्यो। यस्तो डिभोटी सन्यासी हुनुहुन्छ है। ल आज मिनु माझी पनि आउनु भएको छ। मिनु माझीको सन्यास नाम के हो?
मा दिपिका।
मा प्रेम दिपिका। वाह, कस्तो त्यही त नि, कस्तो भइरहेको छ आज?
ठ्याक्कै थाहा रहेछ तपाईँलाई। आज रमाइलो भइरहेछ।
हो डान्स गर्यो मजाले, के गर्नु पाएन है?
मजाले होइन गरेँ, हो भजन पनि गरेँ, लड्डु पनि खाएँ, केक पनि खायौँ।
गर्यो, वा भोजन पनि गर्यो, लड्डु पनि खायो हो। ल ल हस्। अनि तपाईँको फर्स्ट टाइम हो पहिलोचोटि
होइन स्वामीजी, म थुप्रै आइसकेँ स्वामीजी।
हो?
हजुर, आज चाहिँ डाइनामिक गर्न पाइनँ, अलिकति मिस भएको छ।
केही छैन केही छैन, के आनन्द लिइरहनु भएको छ।
त्यही पनि आज रिल्याक्स, अहिले आएर मेडिटेसन गर्दा आनन्द छ।
ल ओके, प्रणाम।
प्रणाम स्वामी।
आराम शिविर आइरहनुहुन्छ यहाँ?
म पहिला पहिला चाहिँ आएँ स्वामी, अनि अहिले चाहिँ म सङ्गीत ओशो सङ्गीत विद्यालयमा जान्छु। सोम स्वामी र माझीकोमा जान्छौँ हामीहरू, शनिबार शनिबार जान्छौँ।
ए हजुर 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 हजुर, एकदम एकदम।
यहाँ पनि शीतलको लागि अनि अलिक अस्तिदेखि बेला बेला आउँदैछु।
तलभन्दा अलिक शीतल छ है।
हजुर, गर्मीमा त्यही भएर यता आउँदैछु स्वामी।
वाह हस्। उता आफ्नै माझी प्रणाम।
प्रणाम। यहाँको इन्भाइरोमेन्ट अब घन्टी लाग्यो, हामी जानुपर्छ भित्र।
घन्टी लाग्यो अब के
धेरै नबोलौँ होला। यहाँको यो वातावरण नै कति आनन्द छ कि, पिसफुल, हरियाली, जङ्गल।
है। वाह हस्। हाई,
हेलो, प्रणाम।
इन्जोय गरिरहनु भएको छ
एकदमै धेरै।
है? वाह।
प्रणाम स्वामीजी।
हजुर कहाँबाट?
हामी धरान 8बाट तल भोटेपुल।
भटेपुल। ए हजुर प्रणाम प्रणाम।
प्रणाम स्वामीजी। ठिक छ, आज राम्रो।
वाह ल हस्। चाहिँ हाम्रो माझी मा प्रेम प्रकृति है, मेरो भिडियो चाहिँ रेगुलर हेर्नुहुँदैछ, सबै हेर्नुहुँदो रहेछ।
प्रणाम स्वामीजी। म चाहिँ रेगुलर भ्युवर्स है, म मात्र होइन नि, मेरो होल फ्यामिली।
वा
मेरो मम्मीले पनि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ।
वा
तपाईँलाई देख्यो भने त ऊ भनेर अरूको भ्लगमा देख्यो भने नि हुन्छ नि हाम्रो।
है। अनि के अरे काम सबै आश्रम गइसक्नुभयो होला तपाईँ भिडियो हेरेर क्या?
भिडियोमा चाहिँ गइसक्यो नि, तर फिजिकल्ली नगए पनि हजुरको भिडियोहरू चाहिँ भिजिट गरिसकेँ धेरै ठाउँ।
हो है, आइरहनुहुन्छ आश्रम, धरान आश्रम
म आइरहेको छु, समय मिल्दा चाहिँ म छुट्याउँदिनँ सकभर।
समय मिल्दा आउनुहुन्छ है। है, अनि
यहाँ म आउन नभ्याएको दिन यस्तो धेरै ऊ हुन्छ नि मनमा, जाउँ जाउँ भने ला म आज गइनँ किन गइनँ भन्ने हुन्छ क्या मनमा।
जाउँ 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 है।
त्यस्तो हुन्छ।
वा राम्रो, घरमा नि साइलेन्ट सिटिङ बसिरहनु भएको छ,
अनि म हजुर म गर्छु भ्याएसम्म, तर घरमा गर्नु र यहाँ गर्नु चाहिँ फरक पर्छ नि।
फरक हुन्छ है।
अब
प्रकृति नाम छ, प्रकृति बिचमा आउनु परिहाल्यो नि।
घरमा पनि प्रकृति जस्तै बनाएको, बोट बिरुवा बनायो, आउनु न।
ल कहिले आउँछु म, कहिले हजुर घर भिजिट गर्नु पर्ला है अब है।
घर चाहिँ सानो छ होइन, तर अनि प्रकृति नाम हृदय चाहिँ ठुलो नै छ भन्नु पर्यो।
है नो प्रब्लम, केही छैन। तपाईँको हेर्दै ठुलो हुनु पऱ्यो क्या।
आफूले आफूले त भन्नु भएन कि स्वामीजी, अब अरूले त्यो चाहिँ जजमेन्ट चाहिँ अरूले गर्नुपर्ने हो नि त।
नो प्रब्लम। ल शिविर मजा भयो आज, आनन्द।
अनि अझ हामी त ओसो सन्यासीबाट त अब हामी त अलरेडी हामी जोड्यौँ, तर त्योभन्दा अगाडि पनि हामी रिलेटिभ्स रहेछौँ क्या हामी।
भन्नु भन्नु, रिलेटिभ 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 रहेछौँ होइन?
म चाहिँ महादेवी स्वरूपा धरानतिरबाट। अनि आज यहाँ आजको दिन एक दिवसीय ध्यान शिविरमा ध्यान गर्नका लागि हामी उपस्थित भएका छौँ।
अनि कस्तो भयो आज?
एकदम रमाइलो भयो आज, कस्तो धेरै रमाइलो भयो, एकदम भावमा डुब्न पाइयो, साह्रै रमाइलो भयो।
हजुर,
हाम्रो अच्युत पराजुलीज्यू नव ओशो सन्यासी हुन लाग्नु भएको छ आज, उहाँलाई आज धेरै धेरै बधाई, साथै अग्रिम शुभकामना।
हजुरको पहिलोचोटि हो?
हजुर, अग्रिम शुभकामना छ उहाँलाई।
ठिक,
उहाँ चाहिँ यहीँ धरानतिरमै जन्मी हुर्की गर्नुभएको, भगवती आधारभूत विद्यालयको प्रह हुनुहुन्छ, भुपु प्रह हुनुहुन्छ।
हजुर। वा हजुरले नि इन्ट्रेस्ट गराइदिनु भयो।
हजुर, मेरो उहाँ हाउस ओनर उहाँ है, म उहाँकोमा रेन्टमा बस्छु।
ओ
अनि त्यही भएर एकदम आनन्द आउँछ भनेर उहाँलाई चाहिँ मैले मबाटै प्रभावित भनौँ न, उहाँबाट धेरै कुरामा म प्रभावित भए तापनि हामी सधैँभरि बिहान डाइनामिक गर्छौँ, सधैँभरि डाइनामिक गर्छौँ, सधैँभरि हामी मेडिटेसन गर्छौँ डेली। हामी चाहिँ 5-7 वर्ष भइसक्यो।
वा Thank you. हस् हस्।
हस्, हुन्छ।
हजुर पहिलोचोटि
हजुर, म आश्रममा
यहाँ आश्रममा डाइनामिक?
डाइनिङलाई लामो समयको लागि चाहिँ आज पहिलोचोटि हो।
हजुर,
र योग ध्यान गर्न चाहिँ यो बुद्धको उसमा आइरहन्थेँ, बसेको लामो समयदेखि, तर अब ओशोमा प्रवेश गरेको चाहिँ आजदेखि।
आइरहनु त बाहिर। हो, कस्तो भयो डाइनामिक आज फर्स्ट डे? घरमा त गरिरहनु भएको थियो, यहाँ यत्रो धेरै 50जना साधकको बिचमा।
मैले गरेको ठाउँमा अब साइलेन्टली थियो, अब यहाँ चाहिँ अब डाइनामिक एक किसिमको रमाइलो भयो, समूहमा ऊर्जा प्रशस्त पाइयो।
हजुर हजुर
म एकदमै प्रभावित, रमाइलो लाग्यो क्या।
हजुर।
आज साँच्ची भन्नु भने म जतिको रमाएर यहाँ कमैले गरेँ होला नि जस्तो लाग्छ, म आफूलाई फिलिङ लागिरहेको छ।
वा कस्तो राम्रो, कस्तो राम्रो। हजुर हजुर।
फुल्ली ऊर्जा थियो, अहिले पनि ऊर्जा छ,
आफ्नै ऊर्जा त हो नि होइन?
आफ्नै ऊर्जा, आनन्द आयो भनौँ न।
हुन्छ, खुसी लाग्यो।
हस् हस् हस्, धन्यवाद।
हजुरलाई समय मिल्यो भने आइरहनु होला है।
आउँछु, मेरो एरिया त हो नि, म 13 नम्बर वार्डवासी नै हो, अनि हामीलाई आउनुलाई जानलाई कुनै गाह्रो छैन।
हो, हामी सँग एउटै वडावासी त हो नि। हो, हस्, thank you.
हस् हस्, धन्यवाद।
अहिले चाहिँ अब हाम्रो सेसन लगभग सके जस्तो छ होइन? हाम्रो स्वामीजी के हाम्रो यता पुष्प स्वामीजी यता हुनुहुन्छ, फेरि भेट भयो हाम्रो होइन?
हाम्रो भेट निरन्तर भइरहन्छ।
अरे बाफ्रे बाप, क्या होना चाहिए, होना चाहिए, वही त बात छ।
सच में होना भी चाहिए। आसे।
आफ्नै क्या आदमी छ। ल यता अभिषेकजी, उहाँले मलाई चिया खुवाउने भनेर भागेर जानुभयो, चिया खुवाउनु भएन।
तपाईँसँग एक दुईवटा कुरा भागेर गए। अनि
ल हामीले कसलाई भेट्यौँ फेरि? उहाँको आजै हिजो फ्राइडे उहाँको फ्लाइट थियो, तर मौसमको कारणले, उहाँको कामको कारणले गर्दाखेरि उहाँको रद्द भएको कारणले गर्दा उहाँ जान पाउनु भएन र आश्रममा उहाँ आउनु भएको छ। हाम्रो भेट भएको छ।
नमो गुरुवे, नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। धेरै धेरै प्रेम, साधुवाद।
अनि
अरे बाफ्रे बाप, अनि आज कसरी पाल्नु भयो, भिज्दै आउनुभएछ?
नाम्चे गएका थियौँ भ्रमण गर्नको लागि, शिवजटामा स्नान गऱ्यौँ अनि बाटोमा
कसको कसको ए
साथीको सानो चोटपटक परे हो, तर it's adventure, it's adventure, it's part of adventure. अनि फर्किँदाखेरि वर्षामा स्नान गर्दै हामी आश्रमसम्म आइपुगेका छौँ।
वा
सिधै विराटनगर जान सक्थ्यौँ, तर मलाई ओशो प्रेमीहरूको प्रेमले, सन्यासी सन्यासिनहरूको, स्वामीजी माझीहरूको प्रेमले तानेर ल्याएको छ। सबैलाई साधुवाद गर्न मात्र आएको हो। साधु साधु साधु, धेरै धेरै प्रेम।
कस्तो दामी सरप्राइज दिनुभयो क्या उहाँले आज। यो गुरुको ब्लेसिङले गर्दा पनि हो।
ओम आहुङ।
हाम्रो रानीमा वा केही गर्नु परेन, ठिक छ है।
के सेवा गर्नु पर्यो? धन्यवाद। एकदम ठिक छ।
हाम्रो वज्र सिस्टरको माला अत्यन्त
दामी छ है, मैले अस्ति आँखा लागेको थियो।
सेतो। हाम्रो वज्रसत्व साधना गर्दाखेरि सेतो माला प्रयोग गरिन्छ। कति राम्रो। उहाँ पनि हामी सबै बोधिसत्व नै हौँ, साधना गर्नुपर्छ।
धन्यवाद।
We need to realize that we all are Bodhisattvas, we all are Buddhas.
Namo
Namo Buddhaya.
Krishna Swamiji आइसक्नु भएको छ। अब कृष्ण स्वामीजी एकछिन बस्नुहुन्छ होइन। अस्ति हामीले पोडकास्ट पनि गराएको थियौँ, पोडकास्ट चाहिँ आउन बाँकी छ। अरू सबै ठिकै छ। अहिले पानी परेर अहिले रहेको अवस्था छ, सब ठिक छ। अब हामी किचनतर्फ जान्छौँ चिया पिउनको लागि। चिया बनाउँदै हुनुहुन्छ माझी स्वामीजी, मजाले खटिरहनु भएको छ शिविरको लागि। उहाँहरूलाई सलाम गर्नुपर्छ। रेकर्ड भएकै रहन्छ क्या फेरि।
ल स्वामीजीले पनि
माझीहरू चाहिँ किचनमा फुल टाइम बस्नुहुन्छ अनि किचनमा चाहिँ उहाँहरूले यस्तो मजाले आज भोजन बनाउनु भएको थियो।
अब यहाँ आउनु बिचमा ल।
उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामी सबैले होइन
स्वामीजीले मिठो मानेर खाइदिनु भएको छ, त्यही हो नि त।
है।
हामी पुगिजाउँ
अब पनि किचन जान आँट्नु
हजुर, किचन जाने बेलुकाको
अहिले अब बेलुकाको लागि।
तयारी गर्नुको लागि है।
तयारी गर्नु पर्यो, सब्जीहरू होइन, काटकुट रेडी, बेलुकाको अब चिया बनाउने बेला भयो।
वाह, ल हस्,
हजुर स्वामीजी, हस्।
चिया खाइसक्नु,
यो ड्रम जस्तो
कमाल कर दिया आपने। अरे बाप रे, क्या कर दिया।
होइन?
18-20 वर्ष
हाँ, हामीले चिया पनि पियौँ है। चिया चाहिँ आज लेमन ग्रासको थियो। लेमन ग्रास चाहिँ यो जङ्गलभरि नै छ, त्यसले गर्दाखेरि चाहिँ हामीले नेचुरली माझीहरूले मजाले उमालेर त्यसलाई के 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 अरू लगाएर चिया बनाउनु भएको थियो। आयुर्वेदिक चिया आज पिउने मौका पायो है। र यहाँ चाहिँ यस्तै हुन्छ, आयुर्वेदिक चिया हुन्छ, कहिले पुदिना हुन्छ, कहिले लेमन ग्रास हुन्छ है, कहिले के हुन्छ, नयाँ नयाँ टेस्ट खान पाइरहेको हुन्छु। यो आश्रम चाहिँ कहिले दर्ता भएको रहेछ तपाईँलाई भनिदिउँ ल। यो आश्रम चाहिँ 2065 सालमा चाहिँ यो आश्रम चाहिँ संस्थाको दर्ताको प्रमाणपत्र चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीले चाहिँ दिएको छ यो आश्रमलाई। ओशो महापरिनिर्वाण ध्यान आश्रम 2065 साल पौष 25 गते चाहिँ दर्ता भएको छ यो आश्रम।
यो गाविस विष्णुपादुका गाविस वार्ड नम्बर 7 थियो।
हजुर,
अहिले चाहिँ केही वर्ष भयो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 भएको छ।
भएको छ।
त्यतिखेर चाहिँ गाविस थियो। त्यतिखेर एकदम केही थिएन यहाँनिर, त्यस्तो मान्छे नै हुँदैन थियो यहाँ। अगाडि लास जलाउँथ्यो, पछाडि लास गाड्थ्यो होइन। यो स्वामीको रुख सानो थियो, पिपलको रुख सानो थियो,
अनि त्यो पुल पनि बनाएको थिएन, अनि गाडी आयो भने अनि बाइक आयो भने पनि सन्यासी आयो भने
पुल बनेको थिएन, छिर्दैन थियो गाडी। एउटा केही बाइक पर बल्यो भने पनि बत्ती सन्यासी नै आयो भन्ने हुन्थ्यो। तपाईँको फुस्रे चोकदेखि यता हिँडेरै आउनुपर्ने अवस्था थियो। हाम्रो यसमा चारवटा रुम छ। एउटा डोमेट्री, यो पहिला सानो हल बुद्ध हल थियो सुरुको, अहिले चाहिँ यसलाई डोमेट्री बनाएछ। उतापट्टि दुईवटा एट्याच रुम भएको छ, अनि पछाडि पनि तिनवटा रुम भएको छ।
भनेपछि 15-20 जना मजाले अट्छ।
20 जनालाई मजाले अट्छ। अरू बेला अब मान्छे धेरै भएको बेलामा बुद्ध हलतिर पनि सुतिन्छ, टेन्ट सेन्ट लगाएर पनि यताउता गर्दा 35-40 जना। बस्न आउनेलेको त तपाईँको खानाको 150 रुपियाँ छ, डोमेट्रीमा बसेको 200, यता एट्याच रुममा बस्यो भने त्यही 300-400 आफ्नो स्वेच्छाले लिन्छ।
ए भनेपछि एकदम मिनिममै रहेछ।
मिनिमम मेन चाहिँ ध्यानसँग फोकस छ।
कोही अब विद्यार्थीहरू छन्, अब बेरोजगारी युवाहरू युवतीहरू कोही अब चाहिँ हुन्छ नि त, ध्यान गर्न चाहन्छु म, बसेको पैसा दिन सक्दिनँ, खाएको मात्रै पेमेन्ट गर्छु भन्यो भने त्यसलाई पनि हामी एकदम सहज रूपमा जाने हो।
सहज गरिदिने। आज चाहिँ सबै साधक मित्रहरू शिविरमा आउनु भएको थियो र मैले एउटा डकुमेन्ट र भ्लग फाल्टै तरिकाले बनाएको थिएँ। सबै साधकहरू मित्रसँग भेटेर एकदम खुसी लाग्यो है। यति धेरै साधक मित्रहरू मेरो सब्सक्राइबर पनि हुनुहुँदो रहेछ, अनि जो रेगुलर भ्लग पनि हेर्नुहुँदो रहेछ। धेरै साधक मित्रहरू कसैलाई थाहा पनि रहेनछ होइन, उहाँहरूले पनि थाहा पाउने मौका पाउनुभयो र आनन्द भयो। सब साधक मित्रहरू बस्दाखेरि एउटा कल्याण मित्र एउटा सम्बन्ध बन्छ, एउटा राम्रो एउटा सम्बन्ध नि बस्छ। कहिलेकाहीँ सङ्घमा आउनुपर्छ, सत्सङ्ग गर्नुपर्छ होइन। या म आइ नै रहेको हुन्छु, साधक मित्रहरूलाई भेट्ने नै रहेको हुन्छु। अहिले बेलुकाको मौसम पनि एकदम राम्रो छ। एकछिनै अगाडि पानी परिरहेको थियो, अहिले पानी रहेको छ र अब सबै साधक मित्रहरू वाइटोको लागि तयारी गर्दै हुनुहुन्छ। Thank you so much for watching this vlog. आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, केही भन्न मन पऱ्यो भने please let me in the comment section. Comment सेक्सनमा गर्नु जानु होला। आश्रमको बारेमा केही थाहा पाउनु पऱ्यो भने या मेरो भ्लग चाहिँ कस्तो टाइपको तपाईँलाई मनपर्छ त्यो रिकमेन्ड गर्नुहोला, सजेसन गर्नुहोला है। म फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने नै छु। आजको लागि बिदा दिनुहोस्। Peace, see in the next episode.